कस्तो दामी बुट्टाहरू कस्तो राम्रो राम्रो भएको छ क्या। यसलाई भन्छ टेक्नोलोजिया है। ल हेर्नु त, मार्केटको पास्ता पनि फेल भयो नि। हेलो एभ्रिवान, लसो फ्याफुला अनि नमस्ते सबैजनालाई। फेरि पनि आज मैले अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाहिर टाइटल हेरेर थाहा पाइसक्नुभयो, यो चाहिँ आटाको डो हो है। मैले चाहिँ यहाँ घरमा रहेको यहाँ आटाको पिठोबाट आज के बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ बाहिर पानी परिरहेको छ नि त, अनि बाबाको फेरि खाजा खाने बेला पनि भयो, त्यही भएर चाहिँ अनि खाजा किन्नु जानु सकेन। अनि पिठै थियो क्या घरमा, अनि त्यसको केही बनाउँ न भनेर मैले चाहिँ यहाँ आटाको पास्ता बनाउन गइरहेको छु। अनि यो चाहिँ यसरी डो रेडी गर्नुपर्छ, तर अलिकति साह्रो है, यो रोटी हाल्नुभन्दा अलिकति साह्रो बनाउनु पर्ने हुन्छ है यसलाई। अनि म चाहिँ आज आटाको पास्ता बनाएर हजुरहरूलाई पनि देखाउन गइरहेको छु, अनि बाबालाई पनि पकाएर दिन गइरहेको छु है। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त। अब चाहिँ म स्टार्ट गर्छु। अब डो चाहिँ यतिको साह्रो भएपछि चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि एकछिन 5 देखि 10 मिनटसम्म यसलाई राख्नुपर्छ है। मैले राखी पनि सक्यो। अनि यति जति चाहिँ लिने टाँस्यो, यति जति चाहिँ लिएर यसलाई के गर्छु म हजुरलाई देखाउने छु ल। यो अघि रेडी गरेको डोलाई चाहिँ यसरी यस्तो गर्नु ल, अनि यो अलिक छिटो हुन्छ ल, यस्तो यस्तो गर्नुपर्छ है। एकदमै यो छिटो मिठो, एकदमै यो छिटो मिठो हेल्दी खाजा हो है। यो चाहिँ एकदमै स्पेसल, यो एकदमै यो हेल्पफुल चाहिँ यो बच्चाको आमाहरूलाई हुन्छ जस्तो लाग्छ मलाई यो। प्लस त्यस्तै गरी मेरो जस्तै बाबा आमा बुढाबुढी हुनुहुन्छ भने उहाँहरूको नास्ताको लागि पनि यो हेल्पफुल हुन्छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नु है। अहिले बर्खायाम छ, बाहिर निस्किन सकिँदैन, कतिखेर पानी पर्छ थाहै हुँदैन नि त। अनि मैले नि आज खाजा केही नलिकन राखेको थियो, अब एकैछिनमा पानी पऱ्यो, फेरि बाबाको फेरि औषधि दिने बेला भइगयो क्या, 2 बजी औषधि खानुपर्छ बाबाले, त्यही भएर। ओके, अब यसलाई यसरी चक्कुले चट्ट चट्ट काट्नु है, केही गाह्रो छैन। अझ यो बच्चाहरूसँग बनाउनु पर्छ, झन् बच्चाहरूलाई रमाइलो लाग्छ यो त, किनकि यो बच्चादेखि बुढो सबैले बनाउनु सक्नुहुन्छ क्या यो। यस्तो गाह्रो, एकदमै गाह्रो रेसिपी छैन। यदि तपाईँहरूको बच्चाहरूको चाहिँ छुट्टी छ भने चाहिँ, तपाईँहरूको बच्चाहरूको छुट्टी छ भने चाहिँ बच्चाहरूसँग ट्राई गर्नु होला है। यो चाहिँ एकदमै इजी रेसिपी हो। रमाइलो हुन्छ, सबैजना फ्यामिली बसेर गर्नुभयो भने चाहिँ झन् रमाइलो हुन्छ है। ल यसरी यसलाई यसरी रोल गर्नु, अनि हेर्नु त यस्तो राम्रो बन्छ, हेर्नु न ल, यस्तो दामी बन्छ। अनि यसलाई पहिला सुरु यो काँटा चम्चा लिने, अनि यसलाई यस्तो गरी पातलो गरे क्या, यो पातलो गऱ्यो भने चाहिँ अलिक छिट्टो पनि पाक्छ। हुन त आटालाई खासै धेरै पकाउनु त पर्दैन भने यस्तो गर्ने, अनि यसलाई यसरी रोल गरिदिने। हेर्नु न ल, यति इजी छ। अब तपाईँहरूको बच्चाहरूको यो शनिबार पारेर छुट्टी पारेर फ्यामिलीहरूसँग बसेर गर्नु होला ल, एकदमै रमाइलो पो हुन्छ बच्चाहरूकोसँग त यो झन्। ल यस्तो यस्तो गऱ्यो, सजिलो छ ल, केही गाह्रो छैन। मैले चाहिँ यत्तिको बनाइसकेँ है। यति भएपछि हामी धेरैजना पनि छैन, 3जना त छौँ, मम्मी म बाबा, हामी 3जना छौँ है। यति भएपछि चाहिँ यति पनि इनफ हुन्छ, पुग्छ है। अब चाहिँ it's time for cooking. अब चाहिँ मैले अघि बनाएको पास्तालाई बोइल गर्नु गइरहेको छु। बोइल गर्दाखेरि चाहिँ यहाँ पानीमा नुन हाल्नुपर्ने हुन्छ, अनि तेल पनि हाल्नुपर्ने हुन्छ है। नुन र तेल हालेर यसलाई चाहिँ उमाल्नु अनि पास्ता हाल्नुपर्छ। पानीमा नुन हालौँ, नुन हालेपछि चाहिँ तेल हाल्नुपर्छ अनि उम्लेपछि चाहिँ बल्ल पास्ता हाल्ने हो। अब चाहिँ यहाँ उम्लिसक्यो, उम्लिसकेको पानीमा चाहिँ यो अघि बनाएको पास्तालाई यसरी हाल्नु है। अनि हालिसकेपछि यो चाहिँ अलिक पातलो पातलो गरेर गरेको छ नि त मैले। बाबा हाल्नु न, हेल्प गर्नु न भाइ तपाईँ पनि। अनि यो बनाएको सबै भेजहरू चाहिँ मम्मीलाई टेस्ट गर्नु लाउने होइन बाबा? भेज आइटम चाहिँ मम्मीले टेस्ट गर्ने हो रे।
हो त नि, हो त नि, बिल्कुल।
बिल्कुल। अनि यो चाहिँ खास यो पानी परेको भएर छिटो मिठो ट्याक्क हाल्नु त्यसलाई।
बिल्कुल।
अनि मेरो चाहिँ आजकल चाहिँ यहाँ भिडियो बनाउने पार्टनर मेरो बाबा हुनुभएको छ।
बिल्कुल। बिल्कुल।
भिडियो त लास्टसम्म हेरिदिनु पऱ्यो नि होइन साथीहरू।
बिल्कुल।
ल
बिल्कुल।
बाबाले बिल्कुल बिल्कुल भन्नुहुन्छ। ल ल ठिक छ। अब यो अलि उम्लिन्छ, 5 देखि 10 मिनटसम्म पकाएपछि यो पाक्छ। पास्ता चाहिँ यस्तो गरी मजाले उमाल्नुपर्छ है साथीहरू। अनि 5-10 मिनट उमाल्नुलाई बोइल हुन दिने। यो नर्मल पास्ता जस्तो गरी पकाउने हो क्या। यो बुट्टाहरू कस्तो राम्रो राम्रो भएको छ क्या। यसलाई भन्छ टेक्नोलोजिया है। ल हेर्नु त, मार्केटको पास्ता पनि फेल भयो नि यसको अगाडि चाहिँ। अनि चाहिँ एकदम हेल्दी, छिटो मिठो है, एकदम मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ, छिटो पनि हुन्छ। ल अब एकछिनमा देखाउँछु हजुरहरूलाई फ्राई गर्ने बेलामा। यो पाकिसक्यो, अब यसलाई म निकाल्न गइरहेको छु। अनि यहाँ भएको अलिअलि भएको पानी देखिरहनु भएको छ नि तपाईँहरूले, त्यो पानी चाहिँ नफाल्ने, अहिले एकछिनमा काम लाग्छ है। कसरी काम लाग्छ भनेर चाहिँ हेर्नुलाई तपाईँहरूले फुल भिडियो हेर्नु पर्यो। मैले चाहिँ यता सबै कुरा काटेर रेडी राखिसकेको छु है। यो चाहिँ गोलभेडा, अनि यता चाहिँ अदुवा छ है, अनि यहाँ चाहिँ गाजर, प्याज, खुर्सानी है। अनि यदि हजुरहरूले राख्न मन लाग्यो भने चाहिँ हरियो के हो केराउ भन्छ कि मटन भन्छ, मटर, हरियो केराउहरू राख्न सक्नुहुनेछ है। अब चाहिँ म पास्तालाई फ्राई गर्न गइरहेको छु।
सही बात।
ज्वाइँ पार्ने होइन बाबा, तेल हाल्ने, तेल हाल्नु परेन पास्ता फ्राई गर्नुलाई। ल यता चाहिँ मैले तेल राखेको छु। यो तेल तातेपछि चाहिँ अब पास्ता फ्राई गर्ने हो है। ल अब चाहिँ यहाँ तेल पनि तात्यो है। यसो मेथी हालौँ न, तेल ताते यसरी पड्काउनु पर्ने हुन्छ है साथीहरू, मेथी यसरी पड्काउनु पर्ने हुन्छ। अनि तेल तात्यो भनेर बुझिन्छ। अनि तेल तातेपछि चाहिँ यहाँ प्याज पनि हालिदिउँ। प्याज रातो रातो हुने गरी भुटौँ यसलाई। अनि प्याज यो अलि रातो रातो भएर भुटिसकेपछि चाहिँ यहाँ हाम्रो अदुवा छ, अदुवालाई यसरी हालिदिउँ। अदुवा हालेपछि चाहिँ गाजर सानो मसिनो पिस गरेर काटेको त्यो पनि यसमै हालिदिउँ। अनि गोलभेडा, खोर्सानी सबै लगाइदिउँ, लगाएर चाहिँ चलाइदिउँ यसरी। ल यसरी चलाइदिउँ। ल चलाउनु त मम्मी, ल त्यो हात दुख्यो। अब यो गोलभेडा भएपछि यो चाहिँ हाम्रो मसला यो है, मसला यसरी हालिदिउँ। सबै पोल्छ पो रहेछ त यो। ल अब यतिको भएपछि चाहिँ पास्ता हाल्नुपर्ने हुन्छ है साथीहरू। कस्तो दामी भयो ल। यहाँ पास्ता यसरी हाल्नुपर्छ भनेर भिडियो गर्ने भनेको साथीहरू बत्ती झ्याप्पै जानुभयो, के गर्नु है, नेपालमा यस्तै छ। अलि माथि गर्नु है मम्मी, अहिले मोबाइल फेरि जाला। ल बत्ती जानुभयो। अब यसलाई यसरी चलाउनु पर्छ, हेर्नु है कस्तो यम्मी देखाएको छ नि। ल।
ल यसरी चलाउनु पर्ने हुन्छ। ल हेर्नु है, यस्तो याम्मी भएको ल हेर्नु न त्यस्तो। अनि अब अघि मैले तपाईँहरूलाई त्यो पानी नफाल्नु भनेको थिएँ नि, किन होला भन्दाखेरि अब यसमा हाल्नु परेन ल साथीहरू। अघिको पानी यहाँ यसरी हाल्ने हो। अनि पस्ने हो। अब अघि नै अलरेडी पाकिसकेको छ नि त, फेरि पाक्नुको काम लाग्दैन। ल हेर्नु त यस्तो मिठो यस्तो कलर आएको छ यो, यस्तो यो के यो अघि मैले नफाल्नु भनेको थिएँ नि, यो बोइल गरेको हो, त्यसले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो बाक्लो भएको हो क्या यो। अब चाहिँ हाम्रो रेडी भइसक्यो। अब धनियाँ हालिदिन्छु अनि सर्भ गर्न रेडी हुन्छ। मैले अघि पानी नफाल्नु भनेको कारण चाहिँ यो यस्तो बाक्लो हुन्छ क्या, त्यही भएर हो है। ल अब चाहिँ यो बनाएको म मम्मीलाई टेस्ट गर्न लगाउँछु है त, किनकि भेज आइटम सबै मम्मीले नै टेस्ट गर्नुहुन्छ नि त है। ल अब चाहिँ धनियाँ हालेर रेडी टु सर्भ है। ल पास्ता चाहिँ यस्तो भएको छ हेर्नु त साथीहरू, यस्तो मिठो याम्मी देखेको छ, कलर पनि एकदम राम्रो आएको छ है। ल अब चाहिँ म यो मम्मीलाई टेस्ट गर्न दिन गइरहेको छु। अब चाहिँ म यो पास्ता मम्मीलाई टेस्ट गर्न दिन गइरहेको छु। ल मम्मी लिनु त, ल टेस्ट गरेर भन्नु ल। यो चाहिँ पहिला खाना खानुभन्दा अगाडि मम्मीले जहिले त्यही गर्नुहुन्छ क्या। मम्मी चाहिँ त खाँदै हुनुहुन्छ, एकदम मिठो छ भन्नुभएको छ मम्मीले चाहिँ होइन। भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद तपाईँहरूलाई। अनि मेरो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ धेरै माया दिनु होला। मम्मी यस्तो गरिदिनु।
आहा, मिठो।